आदरणीय दर्शक महानुभावहरू, आजको फाइनल खेल अब हामी केही क्षणमा सुरु गर्न गइरहेका छौँ। आजको फाइनल खेल पर्वत क्लब भर्सेस आंधीखोला स्याङजा को बिचमा हुन गइरहेको छ। खेलाडी साथीहरू लाइनबद्ध रूपमा बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो छोटो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। स्वयंसेवक साथीहरू व्यवस्थापनमा लागिदिनु हुन म अनुरोध गर्दछु। अन्य शिक्षक महानुभावहरूलाई पनि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरूलाई पनि हौसलाको निम्ति हात मिलाउन गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। युवराज गुरुङ र सम्पूर्ण महानुभावहरूलाई लाइनमा बस्दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई लाइनमा फोटो सेसनको लागि लाइनमा बस्दिनु हुन अनुरोध गर्दछु। युवराज गुरुङ हङ्ग्रे रेस्टुरेन्ट, तपाईँ जहाँ हुनुभयो पनि खेलाडी साथीहरूलाई हात मिलाउन गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो हात मिलाउने कार्यक्रम लगभग लगभग खेलाडी साथीहरूको लागि, हौसलाको लागि सम्पूर्ण दर्शक महानुभावहरू जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पर्वत क्लबको लागि, आंधीखोला स्याङजाको लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेस्ट अफ फाइभको आधारमा खेलाइनेछ। स्वयंसेवक साथीहरू खेलाडीहरूको लागि पिउने पानीको व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू खेलाडी साथीहरूको लागि पिउने पानीको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्भिसको पालो स्याङजाको। राम्रो प्रहार इमरानाबाट, इमरानाको राम्रो प्रहारको साथै पर्वत खाता स्याङजाको राम्रो प्रहार, अत्यन्त राम्रो प्रहार।
राणाबाट पर्वतको 4, स्याङ्जाको 0, 4-0। स्याङ्जाको तर्फबाट राम्रो राम्रो प्रयास र यसको साथ चिकन गुरुङबाट राम्रो स्याङ्जाको 2, स्याङ्जाको अत्यन्त राम्रो प्रहार। स्याङ्जा 4, पर्वत 5। स्याङ्जाले पुनः एक नम्बर थपेर पर्वतसँग बराबरी गरेको छ। स्याङ्जा 5, पर्वत 5। अहिले स्याङ्जाले 6, स्याङ्जा 5, 6 इक्वल। स्याङ्जाको
सर्भिसै लुज छ क्या पर्तिराको।
रहेको छ अहिलेसम्मको स्थितिमा। स्याङ्जा पुनः एक नम्बर सफल भएको छ। स्याङ्जा 7, पर्वत 7 9, दुई नम्बरको फरक रहेको छ अहिलेको स्थितिमा। 7 and 9।
आंधीखोला स्याङजा 21, पर्वत 15। लामो समयपछि पर्वतले पुनः एक नम्बर लिन सफल भएको छ। अहिलेको स्थिति पर्वत 16, आंधीखोला स्याङजा 21, 16-21। पर्वत 16, आंधीखोला स्याङजा 21। अत्यन्तै राम्रो प्रयास स्याङ्जाबाट। स्याङ्जा 22, पर्वत 16।
यो गेम हेर्दा त जित्ला जस्तो भइसक्यो अब।
पर्वत फेरि एक नम्बर लिन सफल भएको। 17-22। स्याङ्जा पुनः एक नम्बर लिन सफल भएको छ। स्याङ्जा 23, पर्वत 17। अत्यन्त राम्रो ब्लक, ब्लकआउट रहेको छ। आंधीखोला स्याङ्जा 24, पर्वत 19। अत्यन्त राम्रो प्रयास तर सफल हुन सकेन। इमरानको प्रयास सफल हुन सकेन। र अहिलेको पहिलो सेट आंधीखोला स्याङ्जाले, यसको साथै पर्वत पनि पहिलोचोटि अहिलेको गेममा खाता खोल्न सफल भएको छ। अहिलेको नम्बर स्कोर 1-1, एक बराबर। अत्यन्त राम्रो प्रहार स्याङ्जाबाट, राम्रो प्रहार। आंधीखोला स्याङ्जा 2, पर्वत 4, 2-4। आंधीखोला स्याङ्जा 2,
होइन हौ, स्याङ्जाको 2 हुँदो रहेछ।
6। इमरानको अत्यन्त राम्रो।
पर्वतको 8 14। आँधीखोला स्याङ्जा पुनः एक नम्बर लिन सफल भएको छ। आँधीखोला स्याङ्जा 8 र पर्वत 14। आँधीखोला स्याङ्जा 22 र पर्वत 14। स्याङ्जा 10, पर्वत 15।
ओ सुरेन्द्र, यसलाई उतो।
अत्यन्तै राम्रो असफल प्रयास। पर्वतको 11, सरी आँधीखोला स्याङ्जाको 11, पर्वतको 15। प्रयास 16-13। राम्रो प्रयास। पर्वत 22, आँधीखोला स्याङ्जा 20। प्रयास आँधीखोला स्याङ्जाको 22, पर्वत 19। 21-22। आँधीखोला स्याङ्जा पुनः एक नम्बर लिएर पर्वतको सामना लामो समयको अन्तरालमा बराबरी गर्न सफल भएको छ। नम्बर रहेको छ 21-10, 22-22। पर्वत नम्बर दिएको छ 23-22। पर्वतले आँधीखोला स्याङ्जाको राम्रो प्रयास। आँधीखोला स्याङ्जाको 24 र पर्वतको 22। 24, 23-24। खेलको असफल पनि स्याङ्जाले आफ्नो हातमा आफ्नो पकडमा पार्न सफल भएको छ। आँधीखोला स्याङ्जा 7, सत्येन्द्र गुरुङ देउपुर, अमृत गुरुङ देउपुर लाङदी, देउराली लाङदी, सुरेश गुरुङ चित्रे पञ्चासे, भगवान गुरुङ चारबन्ज्याङ, विकास गुरुङ ताङले, सुरेश सेन पैखोला, उत्तम थापा पैखोला, अरुण गुरुङ बुका, धनुष गुरुङ आर्था टाढा टाढा खर्क, सुरेन्द्र गुरुङ आर्था टाढा खर्क, चन्द्रबहादुर गुरुङ सन्तोष पञ्चासे, युवराज गुरुङ चित्रे पञ्चासे, हितमान गुरुङ पञ्चासे रापु, वीरेन गुरुङ दुर्लुङ, गौरव गुरुङ बुका कमान। स्याङ्जा खाता खोल्न सफल भएको छ। स्याङ्जा 1, पर्वत 0। इमराना मगरको अत्यन्तै राम्रो प्रहारको साथमा पर्वत पनि खाता खोल्न सफल भएको छ। सूर्य गुरुङको अत्यन्तै राम्रो प्रयास। आंधीखोला स्याङ्जा 17, पर्वत 13। आंधीखोला स्याङ्जा 18, पर्वत 13। पर्वतले टाइम लिएको छ।
अलि फोन गर्नु होला है। म त्यही भेटेर सेप ल्याउन क्या हेर्ने भए जाम के, हेर्ने भए जाम के, दुई भेट्दै ट्याक्सी जानु के, उतै बस्छु के।
अहिलेको स्थिति आंधीखोला स्याङ्जा 19 र पर्वत 13। आंधीखोला स्याङ्जा 20, पर्वत 13। रिबल। लामो समयपछि पर्वतले एक नम्बर लिन सफल भएको छ। 14-20, 14-20। स्याङ्जा 21, पर्वत। आंधीखोला स्याङ्जा 22 र पर्वत 14। आंधीखोला स्याङ्जा 23 र पर्वत 14। स्याङ्जाको लास्ट पोइन्ट, पर्वत 15।
पर्वत क्लबले आयोजना गरेको प्रथम खुल्ला भलिबलमा चाहिँ नि स्याङ्जा आँधीखोला स्पोर्टले फेरि पनि जित्न सफल भएको छ। पर्वत क्लबबाट चाहिँ नि आमन्त्रित एकजना नेपालको राष्ट्रिय खेलाडी ईम राना पनि आएर पर्वत टिमबाट चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। फेरि पनि स्याङ्जालाई चाहिँ रोक्न असफल। स्याङ्जाको चाहिँ नि नम्बर 7 सूर्य गुरुङको एकदम राम्रो खेल प्रदर्शन। स्याङ्जाले पाँचौँ पटक लगातार जित्न सफल। यो चाहिँ नि हङकङमा यो पहिलो रेकर्ड हो। योभन्दा अरू कसैले पहिला यस्तो 5 पटक चाहिँ नि फ्याट्रिक गरेको चाहिँ नि रेकर्ड छैन।
पर्वत क्लबका
आज म एकदम खुसी, एकदम सन्तुष्ट छु हाम्रो भाइहरूको खेल देखेर।
आँधीखोलाका
स्पेसली नम्बर 7लाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु, सूर्यबहादुर गुरुङलाई। गुड।
यो ट्रफी लिइदिनु हुन म हार्दिक अनुरोध गर्छु। पर्वत टिमका सबै सदस्य साथीहरू यहाँ अगाडि आइदिनु होला। पर्वत टिमका सबै खेलाडीहरू ट्रफी प्रदान गरिदिनु होला र उहाँलाई जोरदार ताली बजाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। क्याप्टेन सूर्य गुरुङ र उहाँका सबै टिम मेम्बर साथीहरूलाई अगाडि ट्रफी र नगद पुरस्कार लिइदिनु आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिम क्याप्टेन काजी दाले पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु र उपाध्यक्ष दुर्गा थापालाई नि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ट्रफी सबैजनाको हातबाट हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Best lifter Vishnu Gurung Parbat. Best अनुशासित टिम पाथीभरा क्लब टिम कोही हुनुहुन्छ?